होइन, तिमी त कता यता आएर बस्यौ त नानी?
ए नमस्ते साउबा, आइपुग्नु भयो?
नमस्ते नमस्ते। अनि किन यहाँ त माथि नबसेर?
होइन ठिकै छ, यहीँ बस्नु शीतलमा भनेर, गर्मी छ क्या।
अनि ल्यायो पैसा?
हजुर ल्याएको छु, बस्नुहोस् न।
ल ल्याउ त। ए किन बस्नु पर्यो, उठी उठी हुन्छ, ल्याउ।
पैसा त ल्याएको छु हजुर। हजुर मेरो यहाँ सुरुवालको इनारमा राखेको गाँठो परेको छ क्या, निकालेर लैजानुहोस् त। कस्तो खोल्नै सकिनँ।
के भनेको रे?
सुरुवालको इनारमा राखेको क्या यहाँ,
ए बाबा, जहाँ राखे नि तिम्रो काम हो, म पैसा लिन आएको, तिम्रो काम पैसा दिने हो। हगि तिमीहरूको सुरुवाल कहाँ छ, कहाँ के छ भनेर खोज्ने होइन नि, म त निकालेर दिने हो क्या, ल्याउ न।
मेरो गाँठो परेछ, खोल्नुहोस् न।
ए बाबा, तिम्रो गाँठो मैले खोल्न पर्छ, तिम्रो हातले बनाएको गाँठो तिमी नै खोल न। ताइन तँ मलाई यो नचाहिने नचाहिने काम नलाऊ है।
खोलिएन भनेको मैले देखिनँ कि यहाँ गाह्रो भयो,
तिमीले पैसा दिन मलाई बोलाएको हो भने पैसा खुरुक्क ल्याऊ है। यहाँ तिम्रो इँदारको गाँठो खोल्न म आएको होइन। तिमीले के गर्न खोजेको? तिम्रो नेत राम्रो छैन क्या? चाहिन्न।
खोल्न नसकेर हो नि साहुबा।
कस्तो खेल्नु छ? इँदारको आफ्नो इँदारको गाँठो खोल्न सकिँदैन?
तपाईँलाई पैसा चाहियो भने खोल्नुहोस्,
मलाई धाप नमार।
नचाहियो भने जानुहोस्।
हँ,
पैसा चाहिएन त हजुरलाई?
किन चाहेको छैन तिमीले मलाई चाहिँ नि यहाँ बोलाएर के ब्ल्याकमेलिङ गर्न खोजेको?
पैसा चाहियो खोलेर लैजानुहोस् न त। कस्तो ब्ल्याकमेल भन्नुहुन्छ हौ फेरि,
ब्ल्याकमेलिङ गर्न खोजेको तिमीले भनेको क्या? नभएदेखि म एउटा साहु हो, तिम्रो एउटा गार्जेन हो, मैले पैसा जसरी दिएँ लिन बोलायो लिन आएँ। साहुजी मेरो अहिले यति सकेँ, बरु सबै भएन पुगेन भनेदेखि मैले सकिनँ पुगेन यति मात्रै भयो लैजानु भने यिनीहरूको गाँठो यहाँ छ भने के गरेर त्यो लाग्छ नि तिमीलाई? बेजेती
खोल्न नसकेर हो नि त साहुबा। हजुरले नि कुरा बुझ्नु न।
होइन। यहाँ कसै दाहिने बायाँ गाउँका समाजले छोरी मान्छेहरूले देख्यो भने के भन्छन्?
देख्यो भने त को छ र यहाँ देख्ने, हामी दुइटा बाहेक को छ यहाँ?
यहाँ ए एउटा कुरा बुझिराख तिमीले है, तिमी छोरी मान्छे हौ, भित्ताको नै आँखा हुन्छ। तिम्रो इँदार खोलेर पैसा लिन आएको म? के मलाई अभियोग लाउनु खोजेको तिमीले? फसाउनु खोजेको कि? तिम्रो नेट ठिक छ?
त्यस्तो होइन, हेर्नुहोस् न, खोल्दा खोल्दा मेरो हातै यस्तो भयो, खोल्न सक्दै सकिनँ कि गाँठो परेछ।
ल अब मलाई ए सुन, एउटा कुरा सुन न सुन, जसरी मैले तिमीलाई एउटा सहयोग गरेर समस्या परेर तिम्रो समस्याको समाधान दिने, एउटा पैसा दिने, दुःखमा हेर्ने मान्छे भनेको एउटा गार्जेन हो, बुझ्यौ?
गाँठो परेपछि त खोलिनु न।
खोल्न सकेन ऊ त्यहाँ झारीमा गएर खोला, लिएर आऊ, मलाई देऊ, मैले तिम्रो शरीरमा हात हालेर तिम्रा पैसा कहाँ छन् छामेर खोतालेर मैले लिने होइन, मेरो त्यो काम होइन, बुझ्यौ? तिमीलाई दिन इच्छा छ भनेदेखि गएर खोलेर लिएर आऊ।
झाडीमा त म एउटै कहाँ जान्छु त, मलाई डर लाग्छ नि त साहुबा।
ए म यहाँबाट हेर्छु ल, म यता कोही आयो भने तिमी डराउनु पर्ने, म हेर्न तिमी गएर खोलेर लिएर आउनु जाऊ। तिमीले कहाँ राखेको छ तिमीलाई थाहा छ, मलाई थाहा छ।
हिँड्नु, हामी दुईजना गएर खोलौँ झाडीमा।
म किन जाने? म त्यहाँ जान पर्छ नि त, म यहीँ खोलिदिइहाल्थेँ, म किन जानु पर्थ्यो? हँ, मलाई एउटा कुरो सुन सुन, होइन होइन, म एउटा कुरा भन्छु है, तिम्रो मेरो पैसा लगेर खायौ, तिम्रो सारा समस्या टाढ्यौ, तर तिम्रो अहिले नेत राम्रो रहेनछ क्या।
यहाँ त अरूले देख्छ भन्नुभयो नि त, त्यहाँ त देख्दैन नि त झाडीमा।
तिमीले के मलाई फसाउनु खोजेकी हो? हँ, मलाई तिम्रो पैसा खान्छु तिर्दिनँ भने तिर्दिनँ भने मलाई चाहिएन। होइन भनेदेखि तिम्रो सक्कली नेत छ भनेदेखि म एउटा गार्जेन हो, पैसा मैले दिएको हो, तिमीले लिएको हो भनेदेखि इज्जतदारसँग मैले भनिसकेँ, जाऊ खोलेर खोजेर कहाँ छ निकालेर लिएर आऊ, तर म तिम्रो जिउमा टच गर्दिनँ।
खोल्न नसकेर हो नि साहुबा, बाटोमा हरायो भने फेरि के गर्नु होइन? बसमा, अब बसमा चोर्देला क्यार्ला भनेर यहाँ कम्मरमा बाँधेपछि अहिले खोल्न सकिनँ। यति खोलिदिनुहोस् भने त तपाईँ 50 थरी कुरा गर्नुहुन्छ।
ए बाबा सुन न सुन, ऊ त्यहाँ सुन न सुन, तिमी ऊ त्यहाँ गएर झारीमा गएर खोलेर, म यहाँबाट, म यता कोही आउँछ कि तिमीलाई कसैले देख्छ कि भन्छ भने म यहाँबाट हेरौँ ल, गएर तिम्रो खोलेर इँदार खोलेर कहाँ राखेको छौ लिएर आऊ, तर म तिम्रो इँदार खोल्ने, तिम्रो छामछमछुम शरीरमा गर्ने म त्यो होइन, मेरो त्यो नैतिकताले दिँदैन, बुझ्यौ?
पैसा चाहिए खोल्नुहोस्, होइन भने म सकिनँ खोल्न।
तिम्रो नेट ठिक रहन्छ, तिम्रो मेरो पैसा खाने नेत रहेछ। मलाई यहाँ बोला कि तिमीले पैसा दिन होइन, मलाई फसाउन बोलाएको रहेछ, बुझ्यौ? ल मलाई यहाँभन्दा तिमीसँग बोल्नु छैन, म जाउँ, म जाउँ।
खोलेर पैसा लैजानु कि
तर सुन, म तिमीलाई दिनु छ भने खोलेर देऊ। मैले के मेरो यहाँ सुरुवालभित्र छ, यहाँभित्र छ, खोलेर लैजाऊ भने मैले दिएको हो पैसा? त्यसो भए दिएको मैले बकाइदा हातमा गनेर देखाउँ, छै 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 गनेर दिएको नि तिमीलाई।
म पनि छैँ छैँ गरिदिन्छु, खोलिदिनुहोस् म त, खोलिदिनुहोस् म गरिदिन्छु।
के म खोल्दिनँ, मलाई नछौ, म खोल्दिनँ। म छोरी मान्छेको ज्यानमा टच गरेर अर्काको इँदार खोलेर पैसा लाने मलाई के सम्झाएछ तिमीले? के सम्झाएछ? तिमी जस्तै सम्झाएछ मलाई?
पैसाको भोकी मान्छे त जे पनि गर्नु पर्यो नि त।
के जे पनि गर्ने
अब यहाँ मैले सकिनँ त खोल्न, खोल्नुहोस् न।
होइन। तिम्रो आँसु पुजिदिएको मैले, मेरा बच्चा भोकाए, बच्चाको फिर्न पाइनँ, मेरा घरमा आगो चुलो बलेन, त्यो देखेर रोएर तिम्रो आँसु पुजिदिएको। अहिले चाहिँ नि तिम्रो नेत यत्रो वर्ष पैसा चलाएर मेरो इँदारभित्र कट्टुमा पैसा छ, थुक नैतिकता। ल तिमी जस्ता बेकुफ छोरी मान्छेसँग मलाई गफ गर्नु छैन, म गएँ। तिम्रो नेत राम्रो हुन्छ, मलाई यसरी ठगेर खायौ नि, यो दुनियाँ संसार कसैले यसरी ठगेर काम नगर्नु। तिमीले कुरा सुन है, मैले तिम्रो दुःखमा साथ दिएर मलाई पैसा लिन आउँदाखेरि यस्तो प्रकारको तिमीले मलाई व्यवहार देखायौ। तिमीलाई मलाई अब पैसा चाहिँदैन, तिमीलाई पचोस्, तिम्रो हातखुट्टा सधैँ छन्, राम्रोसँग इमान्दारी काम गरेर खानु, यस्तो चोर काम गद्दार गरेर दुनियाँलाई फसाउने र ठग्ने काम नगर्नु, मेरो उपदेश तिमीलाई। ल
तपाईँ यो पैसा खोल्नुहोस् भन्दा, यो रस डोरी खोल्नुहोस् भन्दा नखोल्ने, 50 थरी कुरा गर्नुहुन्छ भनेको त मान्नुहोस् न, यो खोल्नुहोस् न त।
किन मैले किन मान्न पर्यो?
मेरो इनारमा राखेको पैसा खोल्नुहोस् भन्दा नखोल्ने, मैले सकिनँ, एउटा हातले मिलेन, अर्को हातले पुगेन,
मैले अहिले यहाँ छोरा मैले लाज छैन, लाज छैन तिमीलाई?
यो हात गएन कि यता, एउटा हातले मिलेन, भाँचिया छ,
किन जाएन? के त्यो हात के भाँचिया छ? कसरी भाँचिया छ?
नमिलेर हो नि त साहुबा।
किन अहिले तिम्रो यो यहाँ तिमीलाई केही समस्या पर्यो, टोइलेट लायो भने तिम्रो यिनीहरू कसले खोलिदिन्छ? कसले खोलिदिन्छ?
टोइलेटको कुरो भएन नि त, यहाँ त डोरी गाँठो पऱ्यो के,
ए बाबा कसरी गाँठो पर्यो? तिम्रो नेत राम्रो छैन, नेत।
हेर्नुहोस् त गाँठो परेको नपरेको।
के हेर्दिनँ म, हेर्दिनँ।
यहाँ
अब हुँदा हुँदा तिमीले पुरै देखाउनु लागेछौ हेर भनेर होइन मलाई। यो के गरेको? यो गर्न खोजेको के हो तिमीले?
पैसा दिन खोजेको,
लु निकालेर ल्याउ नि त, निकालेर ल्याउ नि त।
यति खोल्नुहोस् भन्दा तपाईँ के गर्ने कुरा गरिरहनुहुन्छ?
म खोल्दिनँ, मलाई खोल्नु छैन।
त्यसो भए पैसा तपाईँलाई चाहेर हिँड्छ होइन?
मैले होइन सुन न, मलाई पैसा सुन, तिम्रो शरीरमा कहाँ कहाँ लुकाएको छ भनेर मैले खन्तालास गरेर अर्काको इँदार खोलिदिएर
पैसा चाहे खोल्नुहोस्, नचाहे नखोल्नुहोस्। त्यसो भए चक्कु ल्याउनुहोस् न त, काट्न त पर्यो।
ए म अब मैले चक्कु बोकेर आउनु पऱ्यो मलाई?
छ तपाईँसँग चक्कु?
तिमीले भोलि त तिमीले त मैले चक्कु लिएर आएको भए त मलाई साहुले पैसा तिरेन भनेर चक्कु ल्याएर चाहिँ नि मलाई मार्न आयो भने तिम्रो अभियोग लाउँछौ। तिम्रो नेत त्यस्तो रहेछ क्या, तिमी त्यति खत्तम मान्छेहरू छ, खत्तम।
अब यस्तो हो साहुबा, गाँठो पर्ला भन्ने भएन, मैले त सुर्किनी पारेको थिएँ नि त।
हो
यहाँ गाँठो परेछ, खोल्न सकिएन, मेरो एउटा हातले चाहिँ मिल्दै मिलेन, अर्को हातले यहाँ पुगेन, हेर्नुहोस् होइन, कसो गरेर गर्ने त?
लाज नभएको, लाज घिन सबै पचेपछि, लाज घिन सबै पचेपछि मान्छे जे गरे नि हुँदो रहेछ है, जे भने नि हुँदो रहेछ।
खोलेर लैजानु भन्दा तपाईँ मान्नुहुन्न फेरि। के को लाज, के को लाज?
थुक्क नैतिकता।
मैले चोरेको होइन, ढाँटेको होइन, तपाईँले दिएर ल्याएको हो।
ल भयो, ल खा, तिमीलाई मेरो त्यति पैसाले पुण्य होस्, पुगोस्, फलिफाप होस्, राम्रो होस्, मलाई ठग्यौ, अब यो सारा दुनियाँलाई यसरी कहिले पनि नठग्नु है। ल मेरो शुभकामना तिमीलाई।
खोलेर लानुहोस् भन्दा नमान्ने।
म लान्न लान्न, तिमी जस्तो बेकुप मान्छेसँग म सङ्गत गर्दिनँ। अब हिँडेँ म।
ठिक छ, अब पैसा छैन के गर्ने, नाटक गर्नै पर्यो। अब फेरि अर्को महिना तिर्छु त भन्नु पर्ला। पैसा भए पो नभएको पैसा साउलाई त फसाउनै पर्यो। ढुक्क बस्ने हो, मजाले मिठो मिठो खाने हो। यो साउको पैसा त म तिर्दै तिर्दिनँ, यसलाई यसरी फसाउँछु।